नमस्कार, म प्रदीप भुसाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमा दुःखको खबर लिएर आएका छौँ। हामीले भिडियोको स्क्रिनमा देखाइरहेको आमाको करिब 25 वर्षदेखि छोरा बेपत्ता हुनुभएको रहेछ। आज हामीलाई उहाँले गुहार गर्नुभएको थियो कि मेरो छोरा पनि केही भेटाउनुहुन्छ कि भनेर उहाँले एउटा आश गरेर चाहिँ नि हामीमाझ हुनुहुन्छ। हामीले कार्यक्रममा कति पनि ढिलो नगरिकन सिधै सुरुवात गर्न चाहन्छौँ। आमा, तपाईँको शुभ नाम के हो? नाम?
मेरो त्यही हो, त्यही रिमा परियार हो के
के त्यही रिमा परियार हुनुहुन्छ। तपाईँको छोरो चाहिँ नि 25 वर्षदेखि हराउनु भएको छ।
हो त नि।
बिहा भएको छोरा कि नभएको छोरा हो?
खै उहाँ गएर बिहा भएको त के जानौँ, यहाँ 13 वर्षमा गएको
तर यहाँबाट चाहिँ नि तपाईँको घरबाट चाहिँ 13 वर्षदेखि छोरा चाहिँ नि पैसा कमाउनु भनेर इन्डिया जानुभएको।
हो।
कसले लगेको तपाईँको छोरालाई?
अमर बिहा के अरे लाने मान्छे पनि।
ए, लाने मान्छे मर्नु हो।
हजुर
अनि छोराको केही फोटोहरू केही छैन?
छैन।
13 वर्षदेखि जानुभयो। तपाईँहरूसँग घरमा केही झगडा गरेर जानुभएको हो कि तपाईँहरूले गाली गर्नुहुन्थ्यो कि?
होइन बाबु, केही झगडा गरिन्थेन, गाली पनि।
सम्बन्ध कस्तो थियो आमा छोराको?
ए राम्रै थियो बाबु।
तपाईँले पिट्नुहुन्थ्यो?
अब पिट्नु पर्यो, गल्ती गरे त अब सँगै पढ्न नजाने भने पिट्नै पऱ्यो, परेन पऱ्यो।
होइन कि कोही कोही के हुन्छ नि, आमा बाले गाली गरेर रिसाएर चाहिँ छोरा हराएको कि बेपत्ता भएको, त्यस्तो होइन नि।
होइन बाबु, होइन होइन।
माया त हुन्थ्यो नि होइन?
हजुर
के हो छोराको नाम?
दुखबहादुर।
दुखबहादुर परियार हो।
हजुर
13 वर्षदेखि उहाँ इन्डिया जानुभयो, अहिले अत्तो पत्तो छैन।
हजुर छैन।
तपाईँलाई कहाँ गयो जस्तो लाग्छ?
खै कहाँ गयो झैँ, अब हराएको के अरे, कहाँ कहाँ गयो झैँ मान्ने हो र।
जब इन्डिया पैसा कमाउन जानुभयो होइन, त्यसपछि तपाईँलाई कतिदेखि सम्पर्क गर्नुभएको थिएन फोनहरू?
अब पहिला अब चिठी चल्ने, एक फेर चिठी पठाएको हो। त्यहाँबाट भाइ बहिनीलाई दुईवटा बहिनीहरूलाई
हजुर, फोनहरू अनि यसो अलि चिठीहरू आइरहन्थ्यो।
दुई फेर हो कि हो, दुई फेर आयो
त्यस्तो पैसाहरू पठाउनुहुन्थ्यो कि नै
पैसा। पहिला जमानामा त्यो 150 पठाएको हो।
पहिलाको जमानामा? 150 150 भनेको त्यो जमाना पनि ठुलै थियो होला होइन?
150 ठुलै त दुई बेला चामल आएको थियो त।
तपाईँको छोरो त अहिले 25 वर्ष भइसक्नुभयो बेपत्ता हुनुभएको होइन? बेपत्ता भएपछि अहिले छोरा आउनु भने चिन्नुहुन्छ त हजुरले?
खै चिन्दिनँ, ऊ आमा उसले चिन्दैन होला, मैले छोरो चिन्दिनँ होला।
अब तपाईँले पनि चिन्नुहुन्न होला, छोराले पनि चिन्दैनन् होला।
होइन, नामबाट त चिन्छ होला नि त।
अब नाम त जति पनि हुन्छ नि त, तपाईँको नाम त अरू पनि हुन्छ होला।
ल्याएर बाउबाट दिदीबहिनीकोबाट त थाहा हुन्छ नि त।
म्याम तपाईँको अब छोरा मानौँ आउनु भने त खासै अब त चिन्नुहुन्न होला तपाईँले नि, अब छोराले पनि चिन्दैन कि? 13 वर्षदेखि भएको त आमा त चिनिन्छ भन्छन् होइन, त्यही पनि चिन्नुहुन्छ होला होइन?
होइन
अब भिडियोको स्क्रिनमा हामीले उहाँको छोराको फोटो राख्न सकेनौँ, किनभने त्यो जमानामा फोटै थिएन अरे। एउटा फोटो पनि छैन छोराको?
छैन छैन, न मेरो छ न छोराको छ, छैन,
तपाईँको पनि छैन? त्यतिखेर फोटो खिच्ने चलन थिएन होइन?
थिएन।
13 वर्षदेखि जब इन्डिया जानुभयो होइन, अनि केही हेराउने कार्यक्रमहरू केही गर्नुभएन?
ए गरेको बाबु, कतकता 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 हेराएर मिछेर त्यहाँबाट
के के गर्नुभयो? के भन्दै थियो हेराउँदा? आउँछ भन्थ्यो कि कहाँ गएको के गएको
हेराउने आउँछ भन्ने, कहिले के भन्ने कहिले के भन्ने थियो नि।
के के भन्नुभयो थियो? आउँछ भन्नुभयो
आउँछ 30 वर्ष आउँछ भन्ने, कहिले
थियो?
उसमा दुःखमा बसेको छ भन्ने त्यही भन्थे।
तपाईँलाई आश लाग्छ त छोरा आउँछ कि, आमा बा सम्झेर आउँछ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ भो, के लाग्छ?
के लाग्छ? आश लाग्छ? कहिलेकाहीँ सपनामा देख्नुहुन्छ कि देख्नुहुन्न छोरालाई?
देख्छु के, यो चाडबाडमा देख्छु कि।
चाडबाडहरू आउँदा नि छोराको यादहरू आउँछ। अब दसैँ तिहार आउँछ होइन, त्यसो अब सँगै परिवारहरू छोरा नआउँदा तपाईँलाई कस्तो लाग्छ?
लिएर एउटा नभए पनि होर्ल्याङतै त हुन्छ नि। अब आफू बुढाबुढी भइयो, बसेर तीन भाइ छोरालाई सँगै टिको लगाइदिन पाएँ, खुवाउन पाएँ, हो कि होइन?
कति खुसी हुन्थ्यो होइन? खुसी हुन्थ्यो।
खुसी हुन्थ्यो यो मन।
ठिक छ, हामीले चाहिँ अहिले भिडियो बनाइदिएका छौँ होइन।
हजुर
तपाईँको फोटो पनि रहेनछ दर्शकबिनहरू होइन। हामीले अब जुन अब कसरी चिन्न नि अलिक गाह्रो हुन्छ, किनभने उहाँ तपाईँको छोरा त धेरै लामै समयदेखि बेपत्ता हुनुभएको छ होइन। एउटा कुरो फोटो पनि छैन। अब कसैले हेरेर नि अब उहाँको आमा हुनुहुन्छ होइन, अब उहाँले नै देख्यो भने बल्ल चिन्नु होला। त्यही पनि अब त अझ 25 वर्षदेखि त अलिक गाह्रो नि हुनसक्छ कहिलेकाहीँ होइन।
हुन्छ
तपाईँ भनेपछि छोरा फर्केर आउँछ कि भन्ने एउटा आश त छ।
छ
तपाईँ घर कता हो?
त्यो स्कुल पछाडि।
कुन ठाउँ भन्छ कि? नवलपुर होइन? नवलपुरको हुप्सीकोट, नवलपुर हुप्सीकोटको हुनुहुन्छ उहाँ।
मदर पोखरी।
आमा कति वर्ष हुनुभयो हजुर?
म त भयो बाबु अब 60।
60 वर्ष हुनुभयो। अनि बुढा के गर्नुहुन्छ?
के गर्ने हो, उता काम गर्नुहुन्छ।
घर परिवारले के भन्छ त? अरू छोराहरू बेपत्ता हुनुभएको छ होइन, दिदीहरू तपाईँको छोरीहरू हुनुहुन्छ नि, के गर्नुहुन्छ?
के गर्छन् उनीहरूलाई? अब सानसानो थियो कि उनीहरूलाई, एउटालाई झन् थाहै छैन, कान्छी छोरीलाई 5 महिनाको थियो ऊ।
के थाहा? ए देख्दै देख्नुभयो छैन होला है उहाँले त, थाहै छैन।
यही हो दाइ भन, उसलाई थाहा छैन।
ठुल्चाइ छोरीलाई पनि थाहा छ।
ठुलछोरीलाई थाहा छ। के गर्नुहुन्छ ठुलछोरीले?
उसैले जाऊ न आमा, जाऊ न, जाऊ न भन्ने मलाई।
ए मिडियामा आऊ भन्नुहुन्थ्यो?
जाऊ न आमा, त्यो भाइ दाईहरूले उ गर्नुहुन्छ अरे, खोजिदिनुहुन्छ अरे, जाऊ आमा भन्ने। त्यहाँदेखि आज पठाएको, आफूहरू आउनु भनेको थिएँ, आफूहरू फेरि जोइपानतिर गए।
त्यही भएर तपाईँ चाहिँ नि अब छोरा हराएको छ, हामीले यस्तो काम गर्छौँ भन्ने थाहा पाएर तपाईँ चाहिँ आज हाम्रै घरमा आउनुभयो।
हो।
तपाईँको एकचोटि घर परिवारको नाम बताइदिनु सबै मजाले।
मेरो
हजुर, परिवारको सबै बताइदिनुहोस्।
अब बुढोको अमबहादुर
हजुर हजुर हजुर।
परिवार भन्नु पर्यो नि त।
सबै भन्नु। हजुर
त्यहाँबाट कान्छो छोरा त देख्दै देखेको छैन मैले, साइलो छोरा भने देखेको छैन उसले, ऊ गएर जन्मिएको। ठुलो छोरीको नाम डल्ली,
हजुर।
सिर्जना, त्यही हो।
उहाँको नाम त्यो छ अनि भाइलाई हजुरको छोरालाई थाहा छ त उनीहरूको नाम यो भनेर?
ओ छोरी होला,
तपाईँको छोरो हराएको छोरालाई
बहिनीहरूको त छ नाम थाहा छ बहिनी।
हो? ठिक छ। अब हामीले भिडियो बनाइदिएका छौँ। उहाँको छोरोले नि यदि हेर्नुभएको छ भने 25 वर्षदेखि बेपत्ता हुनुभएको रहेछ। एउटा आमाको आश रहेको छ होइन, छोरा फर्केर आउँछ कि बुढेसकालको सहारा छोरो हो, पछि गएर पाल्छ कि भन्ने आमालाई एकदम ठुलो आश राखेर चाहिँ आज हाम्रै घरमै आएर चाहिँ नि उहाँ चाहिँ नि केही छोरो फर्केर आउँछ कि भनेर एउटा आश बोकेर चाहिँ नि आज उहाँ आउनुभएको छ। हामीले भिडियोमा उहाँको छोरोको फोटो त राख्न सकेनौँ, तर उहाँलाई चाहिँ कसैले उहाँको छोरो होइन त उसको छोरो आमा त आउनुभएको थियो, आमालाई नि केही देखेर चिनिन्छ कि भनेर त्यही पनि हामीले एउटा भिडियो बनाइदिएका छौँ। किनभने छोरोको फोटै छैन भने हामीले नि अब भिडियो नबनाऊँ कि भन्ने एउटा लागिरहेको थियो, किनभने उहाँको एउटा आश छ, एउटा बुढेसकालको सहारा भन्ने एउटा खोजिदिउँ, यानि कि उहाँ चाहिँ अझ हाम्रै घरमै आएर चाहिँ नि उहाँले हामीलाई दुखेसो पोख्नु भएको कारणले गर्दा हामी चाहिँ नि उहाँको छोरोको फोटो नभए तापनि हामी चाहिँ नि उहाँको भिडियो एउटा निर्माण गरेका छौँ। तपाईँहरूलाई यदि उहाँलाई कसरी चिन्नुहुन्छ, उहाँको छोराको अब बनावटै कस्तो छ, कस्तो थियो बनावट छोराको, आनी बानीहरू हुन्छ नि, हाउभाउ कस्तो थियो, रूपहरू कस्तो छ, कालो गोरो होचो अग्लो, कपाल पालेको काटेको,
ए गोरो छ, गोरो अर्को अचल त काटेको छैन
पहिला कस्तो थियो? पहिला
पहिला त बङ्गाली छाँटेको।
बङ्गाल छाँटेको कपाल, कपाल त्यस्तो काट्थ्यो?
यस्तो के यस्तो यस्तो
गोरो कालो कस्तो हुनुहुन्थ्यो?
गोरो छ,
गोरो हो। अनि होचो अग्लो हो?
अर्को छ,
13 वर्ष नि अग्लो थियो।
अर्को त
उहाँको बनावट त्यस्तै थियो अरे होइन। अब हामीले फोटो राख्न सकेनौँ, उहाँको अब भन्नुभएको छ होइन। त्यही
चिन्छु मैले, उसमा देख्ने भने म चिन्छु।
कहिलेकाहीँ बाटोमा हिँड्दा होइन मेरो छोरा हो कि भने कहिलेकाहीँ झुक्किनुहुन्न कसैलाई देखेर?
त्यस्तो यहाँ छैन।
मानव त्यस्तो नभए मानव मेरो छोरा नि यस्तै टाइपको थियो है, मानव यसलाई हेर्दा मेरो छोराको याद आयो भन्ने केही लाग्छ कसलाई देख्दा?
लाग्छ। अदरबासीको छोरो विजयला
ए उसलाई देख्दा झन् मेरो छोरा नि यस्तै थियो हो, म जस्तै थिएन
सँगैको। छैन हजुर जस्तो त।
किन?
मेरो ठुलो अर्को छ होइन, हजुर पनि अर्कै हो, गोरो होइन नि त, मेरो छोरो गोरो छ नि।
अनि म होचो छु त, तर ए म गोरो होइन। हस् त दर्शकबिनहरू होइन, हामीले उहाँको भिडियो निर्माण गरेका थियौँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा जस्ता जस्तो गरिदिनु होला। हस् त धन्यवाद है त।